सम्पूर्ण त्रिभुवन विश्वविद्यालय अन्तर्गत अध्ययनरत बीएससी सेकेन्ड इयर स्टुडेन्ट्सहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज चाहिँ हामीले त्रिभुवन विश्वविद्यालयको बीएससी सेकेन्ड इयरको एप्लाइड स्ट्याटको चाहिँ एउटा सजिलो र महत्त्वपूर्ण च्याप्टर प्रोबाबिलिटीको बारेमा डिस्कस गर्न गइरहेका छौँ। र हामीले यहाँ चाहिँ बारम्बार प्रश्न सोधिएका महत्त्वपूर्ण जो चाहिँ फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरू छन्, उनीहरूको बारेमा डिस्कस गर्न गइरहेका छौँ। यहाँनिर दिएको छ क्वेसन। यहाँ चाहिँ क्वेसनले के भन्छ भने म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स र इन्डिपेन्डेन्ट इभेन्ट भनेको के हो, यिनीहरूको बिचमा फरक सोधेको छ। त्यसपछि एउटा प्रब्लम चाहिँ सल्भ गर्ने क्षमता ए र बी दुईवटा स्टुडेन्टलाई दिएको छ। एउटाको सल्भ गर्ने क्षमता 1/2 र अर्कोको बीको चाहिँ 3/4 छ। र यदि तिनीहरूले चाहिँ इन्डिपेन्डेन्ट रूपमा दुवैले ट्राई गर्यो भने त्यसको प्रोबाबिलिटी कति हुन्छ भनेर यहाँनिर प्रश्न गरिएको छ। र अब चाहिँ हामी हेरौँ पार्ट वानमा चाहिँ कन्सेप्ट। यहाँनिर डिफरेन्स बिट्विन दिएको छ। अब जस्तै डिफिनेसनमा हेरौँ, Definition: event that cannot occur at the same time, the occurrence of the event prevents the occurrence of another भन्छ। र यहाँनिर पनि तपाईँले पढ्न सक्नुहुन्छ। मैले यो भनेको के हो भनिदिएँ, यदि दुईवटा घटना सँगै एकैसाथ घट्न सक्दैनन् भने त्यसलाई हामीले के भन्ने, म्युचुअल्ली एक्सक्लुसिभ इभेन्ट्स भन्ने। यदि एउटा घटना घट्दा अर्को घटनालाई असर गर्दैन भने त्यसलाई चाहिँ हामीले इन्डिपेन्डेन्ट इभेन्ट्स भनेर भन्ने। त्यही कुरा लेखेको छ यहाँ डेफिनेसनमा। मैले अझै इक्जाम्पलबाट फेरि बुझाउँछु। इक्जाम्पल तल दिएको छ, नआत्तिनु होला। र म्याथमेटिकल कन्डिसन चाहिँ म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको चाहिँ त्यो इन्टरसेक्सन हुँदैन। यदि प्रोबेबिलिटी ए इन्टरसेक्सन बी छ भने जिरो हुन्छ, किन दुईवटा घटना एकैसाथ घट्नै सक्दैनन्, कमन छैन। तर यदि इन्डिपेन्डेन्ट इभेन्टमा चाहिँ इन्टरसेक्सनलाई चाहिँ कसरी निकालिन्छ भने probability A multiply probability B गर्दाखेरि यदि प्रोबेबिलिटी ए इन्टरसेक्सन बीको भ्यालुसँग चाहिँ यताको मल्टिप्लाई गर्दाखेरि बराबर आयो भने त्यो इभेन्ट चाहिँ हामीले इन्डिपेन्डेन्ट इभेन्ट रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अझ यसलाई इक्जाम्पल र यहाँनिर यो म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स र इन्डिपेन्डेन्ट इभेन्ट्सको बारेमा यहाँ चाहिँ दुईवटा डिफ्रेन्स दिएको छ। जस्तो यदि म्युचुअली एक्सक्लुसिभ इभेन्ट छ भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि getting a head and tail in a single toss of a coin भन्छ। एकचोटि कोइनले चाहिँ टस गर्दाखेरि हेड र टेल एकैसाथ पर्न सक्दैन, एकैसाथ पर्ने सम्भावना हुँदैन हैन। सिङ्गल टसमा चाहिँ हेड र टेल चाहिँ एकैसाथ पर्न सक्दैन, त्यस्तो इभेन्टलाई हामीले के भन्ने, म्युचुअल्ली एक्सक्लुसिभ इभेन्ट्स भन्ने। त्यसै गरी इन्डिपेन्डेन्ट इभेन्ट्स भनेको चाहिँ getting a head on the first coin and a head on the second coin when tossing two coin भन्छ। एकपटक टस गर्दाखेरि हेड पर्ने र अर्को नेक्स्ट पटक चाहिँ टस गर्दाखेरि फेरि पनि हेड पर्ने सम्भावना चाहिँ इन्डिपेन्डेन्ट इभेन्ट भन्नुको मतलब फरक फरक एटेम्प ट्राई गर्यो, एकपटक एटेम्प गर्दाखेरि हेड पर्न सक्छ भने दोस्रो पटक पनि हेड पर्न दिन सक्छ, अगाडिको इभेन्टले चाहिँ पछाडिको इभेन्टमा चाहिँ केही पनि असर गर्दैन भने त्यस्तोलाई चाहिँ हामीले त्यस्तो इभेन्टलाई चाहिँ इन्डिपेन्डेन्ट इभेन्ट्स भन्ने है त। र अब हामीले न्युमेरिकल पार्ट हेर्छौँ। न्युमेरिकल पार्टमा चाहिँ डाटाहरू दिएको छ। डाटाहरू यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ के के कुरा दिएको छ भने probability that student A solves the problem भन्छ। एले सल्भ गर्ने प्रब्लम चाहिँ 1/2 छ। त्यसै गरी बीले गर्ने चाहिँ 3/4 छ। सिन्स they work independently, यदि डिपेन्डेन्टली चाहिँ ए र बी दुइटैले गर्न चाहन्छ भने, इन्डिपेन्डेन्टली गर्न चाहन्छ भने हामीले चाहिँ पत्ता लगाउनु पर्ने कुरा चाहिँ के हो भने probability that the problem get solves which represents the union probability A union B है। दुवैले चाहिँ यहाँनिर सल्भ गर्न ट्राई गरिरहेका छन्, त्यस कारणले गर्दाखेरि प्रोबेबिलिटी ए युनियन बी निकाल्न गइरहेका छौँ हामीले। इन्डिपेन्डेन्ट रूपमा चाहिँ उनीहरूले ट्राई गर्दैछन्। त्यस कारणले एडिसन थ्योरमको फर्मुला अनुसार यो सेटमा पनि युज हुने फर्मुला हो। यसमा चाहिँ probability A union B is equal to probability A plus probability B minus probability A intersection B, यो चाहिँ हामीले सेटमा पनि प्रयोग गर्छौँ यस्तै खालको फर्मुला है त। र त्यसपछि अब हामीलाई चाहिँ यहाँनिर अरू डाटा दिएको छ सबै, हामीले निकाल्नुपर्ने यो भयो, दिएको डाटा यो भयो। तर हामीलाई चाहिँ के कुरा थाहा छैन भने प्रोबेबिलिटी ए इन्टरसेक्सन बी चाहिँ थाहा छैन। त्यस कारणले गर्दा प्रोबेबिलिटी ए इन्टरसेक्सन बी चाहिँ हामीले कसरी निकाल्छौँ भने इन्डिपेन्डेन्टली ट्राई गरिरहेको छ भनिरहेको छ नि त माथि क्वेसनले। त्यस कारणले चाहिँ प्रोबेबिलिटी ए, मैले माथि पनि भनेको थिएँ, probability A multiply probability B गर्ने। यसरी गर्दाखेरि 3 डिभाइड बाई 8 आउँछ। अब चाहिँ हामीले के गर्ने त भन्दाखेरि यो युनियनको भ्यालुमा चाहिँ हामीले एड गर्ने। अब फर्मुला थियो हाम्रो P union B is equal to चाहिँ फर्मुला चाहिँ के थियो भन्दाखेरि फर्मुला चाहिँ probability A probability B minus यो चाहिँ माइनस 3 डिभाइड बाई 50 थियो। र त्यस कारणले गर्दाखेरि यसलाई हामीले क्यालकुलेसन गर्छौँ। तलबाट हामीले चाहिँ सबै 4 2 4 8 चाहिँ यसरी हामीले कमन लिँदाखेरि 8 भयो, माथि यसरी गर्दाखेरि चाहिँ 7 डिभाइड बाई 8 आयो। त्यस कारणले गर्दाखेरि कन्क्लुजनमा के भयो भने the final probability that the problem will be solve is 7 divide by 8। त्यसै गरी अर्को नेक्स्ट क्वेसन छ यहाँ चाहिँ क्वेसन नम्बर 2। यसमा चाहिँ के भन्छ भने र त्यसपछि यहाँनिर चाहिँ के छ भने define conditional probability, the events A and B are such that भन्छ। कन्डिसनल प्रोबेबिलिटी डेफिनेसन र यहाँ दिएको data P probability A B त्यसपछि ए युनियन बी दिएको छ र अब हामीले चाहिँ यो value A intersection B find out गर्नुपर्ने छ। त्यसपछि चाहिँ यो चाहिँ ए र बी चाहिँ इन्डिपेन्डेन्ट इभेन्ट हुन् भनेर हामीले चाहिँ फाइन्ड गर्नुपर्ने छ। त्यसपछि हामीले भ्यालु यो चाहिँ प्रोबेबिलिटी ए गिभन बीको भ्यालु निकाल्नुपर्ने छ। पहिले फर्स्ट अफ अल चाहिँ हामीले के गर्छौँ भने कन्डिसनल प्रोबेबिलिटी निकाल्छौँ। कन्डिसनल प्रोबेबिलिटीमा के लेखेको छ? Conditional probability is the probability of an event occurring given that another event has already occurred. If event B has already taken place, the conditional probability of A happening given B is formulated as the proper mathematical division भन्छ। यो भनेको के हो भने कुनै पनि एउटा घटना घटिसकेपछि अर्को घटना घट्न सक्ने सम्भावनालाई चाहिँ हामीले कन्डिसनल प्रोबेबिलिटी भन्नुहुन्छ। यहाँ म्याथमेटिकल टर्ममा चाहिँ बी घटना घटिसकेपछि ए घट्ने सम्भावना कति हुन्छ भन्ने कुरा चाहिँ यो फर्मुलाबाट दिएको छ, त्यही कुरा यहाँ माथि गरेको छ। अब जस्तै बी घटना घटिसक्यो, अब ए घट्ने सम्भावना कति हुन्छ भन्दाखेरि यसरी चाहिँ probability P intersection A intersection B divide by probability B, जहाँ चाहिँ बीको भ्यालु 0 हुनु भएन। ल यसपछिको न्युमेरिकल पार्ट हेर्छौँ हामीले चाहिँ। यहाँ डाटा दिएको थियो, त्यही डाटालाई हामीले लेख्यौँ र हामीले फाइन्ड गर्नुपर्ने चाहिँ प्रोबेबिलिटी ए इन्टरसेक्सन बी छ र हामीले एडिसन फर्मुला लगाउँछौँ, माथिकै फर्मुला हो। Probability A union B is equal to probability A plus probability B minus probability A intersection B र rearranging the equation to isolate the intersection भन्छ। अब यसलाई गर्दाखेरि चाहिँ जस्तो हामीलाई चाहिँ ए युनियन बीको भ्यालु दिएको छ माथि नै र यो पनि दिएको छ, सबै दिएको छ। हामीले रिएरेन्ज गरेर यता भएको इन्टरसेक्सनलाई चाहिँ यता ल्याउँछौँ हामीले। त्यो एक्स यसलाई चाहिँ इक्वेसन गर्न त थाहा छ तपाईँहरूलाई, यताको युनियनलाई चाहिँ हामीले यता लगेर राख्छौँ र यो निकाल्छौँ हामीले। सबै कुराहरू दिएको छ, क्यालकुलेसन गर्न बाँकी, क्यालकुलेसन गर्नु पर्ने मात्रै काम बाँकी छ। र यसको भ्यालु चाहिँ probability A intersection बीको भ्यालु चाहिँ 0.1 आउँछ। त्यसपछि अर्को क्वेसनमा चाहिँ के गरेको छ भने यहाँनिर explain why A and B are not independent भन्छ। प्रोबेबिलिटी ए र बी चाहिँ इन्डिपेन्डेन्ट कसरी होइनन् त भन्दाखेरि two events A and B are independent if and only if भन्छ। अब यदि प्रोबेबिलिटी A intersection बीको भ्यालु चाहिँ probability A multiply probability B गर्दाखेरि आउँदाखेरि चाहिँ यो यसको भ्यालु र यो भ्यालु चाहिँ बराबर भयो भने इन्डिपेन्डेन्ट हुन्छ, होइन भने हुँदैन। र त्यस कारणले गर्दाखेरि हेरौँ, क्यालकुलेसन गरौँ। प्रोबेबिलिटी पी इन्टरसेक्सन बी गर्दाखेरि चाहिँ कति आउँछ? 0.1575 छ। तर since the intersection P in probability A intersection बीको value चाहिँ 0.1 आएको थियो, मिलेन। त्यस कारणले गर्दा does not equal to the product of 0.1575 र त्यस कारणले माथिको भ्यालुसँग यो भ्यालु चाहिँ बराबर आएन, जसको कारणले गर्दाखेरि यिनी चाहिँ ए र बी चाहिँ not independent है, इन्डिपेन्डेन्ट होइनन्। अब हामीले थर्ड क्वेसनमा find the value of probability A given B। A given B भनेको प्रोबेबिलिटी बी घटिसकेपछि ए घट्न सक्ने सम्भावना चाहिँ कति हुन्छ त भन्ने कुरा हो, यो निकाल्न गइरहेका छौँ। र सजिलो छ, माथिकै formula arranging the standard conditional probability formula with proper fraction presentation भन्छ। जस्तो probability A given B गर्दाखेरि फर्मुला माथिकै फर्मुला यो चाहिँ घोक्नु होला र 0.1 दिएको माथि हामीले निकालेका थियौँ होइन। त्यसपछि प्रोबेबिलिटी बीको चाहिँ यति छ, यसरी गर्दाखेरि 0.2857 आउँछ। र यो चाहिँ probability A given B, B घटिसकेपछि ए घट्न सक्ने सम्भावना चाहिँ यति रहेछ।